गणेश मानजीलाई यहाँ अहिले मैले 10 मिनट, 15 मिनट, आधा घन्टा चर्चा गरेर म चाहन्न। गणेश मानजी र बीपी कोइराला सँगसँगै, किनकि गणेश मानजीको नाम लिँदाखेरि बीपी कोइराला बीपी कोइराला हुन सक्थेन यदि गणेश मानजी जस्ता सहयोद्धा र कृष्णप्रसादजी जस्ता निष्ठावान मानिस, त्यसमा पनि खास गरेर गणेश मानजी जस्ता यो एउटा शक्तिशाली जस्तो बीपी कोइरालाको सँगसँगै र लोकतन्त्रको त्यो जहानिया शासनको सुरुवाती दिनदेखि लिएर 7 साल 62 63 या 46 62 63 जो हामी सबै सहयात्री जुन भन्यौँ, हामीहरू उहाँहरूका पथबाट थोरै बहुत चाहिँ कि उहाँबाट सिकेर पछि लागेका थियौँ। जस्तो म आफै भनौँ, म तराईमा जन्मेको, जनकपुरमा जन्मेको। जनकपुर एउटा त्यो पहिलेको महोत्तरी बडा फर्टाइल ल्यान्ड होइन, फर्टाइल तपाईँको लोकतन्त्रको लागि बडा फर्टाइल ठाउँ थियो। त्यहाँ महेन्द्र निधि, रामनारायण मिश्र, प्रसाद कोइराला जस्ता नेताहरूबाट 17 सालको घटनापछि र केन्द्रमा बीपी कोइराला, गणेश मानजी, कृष्णप्रसाद भट्टराई उहाँहरूको नामले नै हामी काङ्ग्रेसी भयौँ, लोकतन्त्रवादी भयौँ। र यहाँ मलाई लाग्छ तपाईँहरू जुन मेरो एजमा को मानिस सायद अब बहुतै कमै देखिरहेको छैन मैले। यो सब कृष्णप्रसादजीदेखि लिएर सिटौलाजीदेखि, कृष्णप्रसाद सिटौलाजीदेखि लिएर प्रकाश मानजीहरू मभन्दा, किन म बिचमा 12-14 वर्ष डाक्टरी पढ्न गएँ र फेरि डाक्टरी 9 वर्ष डाक्टरी गरेँ, तर विद्यार्थी काङ्ग्रेस, विद्यार्थीको बेलादेखि काङ्ग्रेस थिए कि डेमोक्रेट थिए कि बीपी कोइराला गणेश मानजीहरूको अनुयायी थिए। र अब सर्ट गर्न चाहन्छु, 25 सालमा जब म कलकत्तामा थिएँ, डाक्टरी पढ्दै थिएँ र बीपी र गणेश मानजी त्यहाँ पुग्नुभयो र त्यो बेला हामीलाई थियो कि अब म नेताहरूले कि हामी डेमोक्रेसीको पक्षमा लागेका विद्यार्थीहरू नेताहरूले भन्छ अब तिमीहरूले सबै चाहिँ कि फेरि अब आन्दोलनमा हिँड भनेर भेट्न गएका थिए। 13 जना डाक्टरको विद्यार्थीहरू हामीले त्यही बेलामा बीपीसँग कुरा भयो, गणेश मानजीसँग कुरा भयो र बीपीले भन्नुभयो गणेश मानजी केही तपाईँले यो विद्यार्थीहरूलाई सन्देश दिनुहोस् भनेर। गणेश मानजीले भन्नुभयो कि तपाईँहरू यहाँ कलकत्तामा बसेर यहाँ लाखौँ नेपाली छन्, जो रिक्सा पुलर छ, दरबान छ, ब्याङ्कका गार्डहरू छ, यिनीहरूलाई डाक्टरी सेवा दिनुहोला र यिनीहरूको बिचमा अर्गनाइजेसन गर्नुहोला र लोकतन्त्रको बारेमा चर्चा गरिरहनु भयो होला, गर्नुहोला, किनकि यो स्वतन्त्र मुलुकको भारत स्वतन्त्र भएको थियो, 20-21 वर्ष मात्र भएको थियो त्यस बेला। मलाई लाग्छ 25 साल त्यो 67 68 सन् 67 68 थियो, 21 वर्ष 22 वर्ष भयो होला त्यहाँ चाहिँ भारत स्वतन्त्र भयो। र उहाँले के भन्नुभयो कि तपाईँहरूले लोकतन्त्रको बारेमा यहाँ चर्चा गर्नुहोला विद्यार्थीको बिचमा र यो स्वतन्त्र मुलुक छ, यहाँबाट लोकतन्त्रको म्यासेज लिएर दसैँ तिहारमा गाउँमा गएर त्यहाँ पनि आफ्नो त्यो लोकतन्त्रको हावा चाहिँको के भन्छ कि त्यहाँ लिएर नेपालमा चाहिँ के भन्छ कि तपाईँहरू आउने जाने गर्नुहोला र डाक्टर या इन्जिनियर या टेक्निकल मानिसहरू देशको लागि चाहिन्छ कि त्यस बेला त झन् धेरै कम थिए। तपाईँहरू चाहिँ कि मेहनतले पढ्नुहोस् र यहाँ नेपालीहरूको तपाईँको के भन्छ सेवा गर्नुहोस् र राम्रो डाक्टर भएर आउनुहोस् भनेर त्यति नै भन्नु। तर मेरो कलकत्ताको लगभग 9.5-10 वर्षको बसाइमा गणेश मान्जी र बीपी बराबर बनारसमा बस्नुहुन्थ्यो र त्यसमा पनि गणेश मान्जी बढी चाहिँ कलकत्ता आउने जाने गर्नुहुन्थ्यो। त्यहाँबाट त्यो सान्निध्यले उहाँहरू त्यति सालमा फर्केर आउनुभयो। मैले 35तिर चाहिँ फर्केर आएर म अलि लेट त्यहाँ चाहिँ एजुकेसनमा र त्यहाँबाट फर्केर आएर म डाक्टरी गर्दै थिएँ। गणेश मान्जीले आउटर पोस्ट क्याप्चर गणेश मान्जीको सान्निध्यको बारेमा अलि भन्दै मैले अहिलेको परिस्थितिको बारेमा सोझै जान चाहन्छु। त गणेश मान्जी जब म डाक्टरी जनकपुरमा गर्दै थिएँ त्यस बेला मैले चाहिँ कि मास्टर डिग्री एमडी गरेर आइसकेका थिएँ र मलाई घर परिवार अस्तव्यस्त थियो। तर गणेश मान्जी, किसुनजी र गिरिजाबाबु बसेर जमलको पार्टी अफिसमा महोत्तरी र धनुषाको चाहिँ कि नेताहरूलाई बोलाउनु भएको थियो र त्यहाँ भन्नुभयो कि तपाईँले चाहिँ चुनाव लड्नुपर्छ। गणेश मान्जीको सबैलाई थाहा छ, यहाँ त सबै काङ्ग्रेसीहरू हुन्छ कि आउटर पोस्ट क्याप्चर गर्नुपर्छ भने गणेश मान्जीको नारा थियो 43। मैले भने गणेश मान्जी, मैले अहिले घर पनि सम्हाल्न पाएको छैन, मैले एमडी गर्न गएको थिएँ 4-5 वर्ष प्र्याक्टिस गरेर र मलाई घर परिवार सम्हाल्नु छ, त्यसले अहिले म चुनाव लड्दिनँ, अरूलाई चुनाव लडाए हुन्छ भनेर। तर उहाँले मान्नु भएन। उहाँले भन्नुभयो तपाईँ पपुलर डाक्टर हुनुहुन्छ, तपाईँले चुनाव लड्नुपर्छ, लड्नुहोस्। र उहाँको आदेश लिएर गए। पञ्चायतले कहाँ जित्न दिन्छ, त्यो चुनाव तपाईँको जिल्ला विकासमा चुनाव हारे। त्यस बेला हरिबोल र तीर्थराम डङ्गोल, तपाईँको स्वर्गीय तीर्थराम डङ्गोलजी त्यस बेला जित्नु भएको थियो काठमाडौँमा तपाईँको नगरपालिकामा। म तपाईँको जिल्ला विकासको सभापतिमा त्यहाँ चुनाव हारेको थिएँ र त्यही बेला त्यो चुनावको रन्हा थियो मलाई। र म झापामा त्यस बेला चाहिँ किसुनजी र गिरिजाबाबु गणेश मान्जी तिनैजना विराटनगर हुँदै चाहिँ झापा पुग्नु भएको थियो। र म र के भन्छ रामबाबु परसाईको घरमा अब के छ बुढो भयो, त्यसले गर्दा आफ्नो कहानी र त्यो पछाडिको कुराहरू चाहिँ सम्झना आउँछ र त्यो भन्न चाहन्छ त्यो बुढाहरूले, किन हाम्रो डाक्टरीमा पनि भन्छ कि त्यो पुराना कुराहरू सम्झिन्छ, नयाँ कुराहरू चाहिँ बिर्सिन्छ। तर म नयाँ कुरामा आउनको लागि पुराना कुरा केही भन्दैछु आफ्नो। म गएँ त्यहाँ र उहाँहरूसँग किसुनजीसँग, त्यहाँ कृष्णप्रसाद किसुनजी, अब अहिलेको किसुनजी त हाम्रो उहाँ नै हुनुहुन्छ, तर किसुनजीसँग मात्रै कृष्णप्रसाद सिटौलाजीसँग त्यस बेला चाहिँ भेट भएको थियो। र त्यस बेलादेखि सहयात्री, मैले भने नि यो सहयात्रीहरू छौँ हामी, सँगैसँगै हिँडिरहेछौँ। तर यता आएर मैले तपाईँहरूलाई सबैलाई थाहा छ कि म तपाईँको एक्चुअली राष्ट्र त के भन्न चाहन्छु कि म जोडौँ अलिकति, अब धेरै लामो नभनौँ। म भन्न चाहन्छु एकैचोटिमा आएँ। अब तपाईँको के छ कि यो यहाँ स्मरण गरौँ कि 7 साल र 46 साल र 62 63 साल र गणेश मान्जीको तपाईँको जो कन्ट्रिब्युसन 97 सालभन्दा पहिलेदेखि प्रजा परिषददेखि काङ्ग्रेसदेखि र मैले पहिले नै भने कि गिरिजा बीपी कोइरालासँग शक्तिशाल जस्तो उभिएर तपाईँको जो लोकतन्त्रको लडाइँमा सारा जिन्दगी 6 दशक उहाँले जुन प्रकारले चाहिँ लोकतन्त्रको अगुवाई गर्नुभयो, हामी नेपाली चाहिँको के भन्छ सदियौँसम्म ऋणी रहन्छौँ गणेश मान्जीको। अब अहिलेको यस्तो पार्टी जो गणेश मान्जी, बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, गिरिजाप्रसाद कोइरालाले बनाएको पार्टी, मैले आफ्नै ठाउँको मान्छे रामनारायण मिश्रा र महेन्द्र निधिहरूलाई सम्झिँदै के भन्न चाहन्छु, आज मलाई अहिलेको परिस्थितिमा राम्रो लागिरहेको छैन। आज कृष्ण सिटौलाजीले भन्नुभयो कि रामचन्द्र कि सामान्य राष्ट्रपतिजीले जो एउटा निकास निकाल्नुभयो अहिलेको परिस्थितिमा, हामी तपाईँ सब काठमाडौँमै छु, यहाँ काठमाडौँ बासिन्दा बढी हुनुहुन्छ तपाईँहरू, म पनि काठमाडौँमै थिएँ, अहिले काठमाडौँमै बस्छु।
बीचबीचमा जिल्ला जान्छु या कहीँ बाहिर जान्छु आउँछु, तर यहीँ थिएँ। हाम्रा युवाहरू, नेपालका युवाहरू जो अहिलेको जो इस्युहरू लिएर जो अगाडि बढे त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ कि उनीहरूको इस्यु यथार्थ थियो। तर त्यसलाई त्यसको इस्युलाई हिज्याक गरेर जो भोलिपल्ट जो विध्वंस भयो या त्यो दिन जुन बच्चाहरू मारिए या शहीद भए त्यसको लागि जिम्मेवारी कसको हो त? राज्य यति तपाईँको बेखबर थियो। अब यहाँ मैले अब उहाँहरूलाई ठुङ्ने बेला आएको छ, काङ्ग्रेसीहरूलाई या तपाईँहरूलाई चाहिँ ठुङ्ने बेला आएको छ। मैले तपाईँहरूलाई ठुङ्छु। काङ्ग्रेस यस्तो निरीह अवस्थामा कहिले थिएन। लतारिएर अरूको सँग तपाईँ गएर कुन जरुरी थियो तपाईँको? म इमान्दारीपूर्वक भन्न चाहन्छु, जुन दिन काङ्ग्रेसले तपाईँको कम्युनिस्टको सँग र जुन मान्छेले दुई दुईचोटि सदन भङ्ग गरेका छ त्यही मान्छेलाई शिरमा राखेर अगाडि बढ्यो, मलाई लाग्यो अनिष्ट हुन्छ कि भनेर मलाई लागेको थियो। मसँग जो काङ्ग्रेसीहरू भेट्न गए, मैले भने दुईटा मेजर पार्टी पार्लियामेन्ट्री सिस्टममा दुईटा कुरा, दुईटा मेजर पार्टी पार्लियामेन्ट्री सिस्टममा जबसम्म राष्ट्रमा क्राइसिस आउँदैन, राष्ट्र एउटा क्राइसिसमा रहन्छ, त्यस बेला तपाईँको सँगै गए हुन्छ, सबै पार्टी मिलेर जान्छन्, पार्टीहरू मिलेर चाहिँ राष्ट्रको क्राइसिस पार गर्छ। त कुन क्राइसिस आयो जुन तपाईँको के भन्छ कि काङ्ग्रेसले तपाईँको अरू पार्टी या नामै भनौँ एमालेसँग तपाईँको उसलाई जसले दुई दुईचोटि तपाईँको सदन विघटन गरेको थियो, जसलाई सर्वोच्च अदालतले फेरि यो गलत गरेको छ भनेर भनेको थियो, त्यही मान्छेको शिरमा राखेर तपाईँको काङ्ग्रेसलाई के परेको थियो? यो तपाईँहरूलाई दुईटा कुरा, एउटा प्रजातन्त्रको मूल्य मान्यताको विरुद्ध गर्न जानुभएको छ, अर्को 100 वर्षको लागि तपाईँको हतियार चाहिएको के भन्छ कि बोधो भयो। तपाईँलाई 100 वर्षको लागि हतियार थियो। मैले भन्नु हुँदैन धेरै कि जुन पार्टीसँग तपाईँ जानुभएको थियो त्यो पार्टीहरूको सिद्धान्त आदर्श यस्तो हुन्छ कि उसले विधि विधान संविधान मान्दैन, त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ पुष्टि गरेको छ दुई दुईचोटि। त्यसले गर्दा दुईटा कुराले, एउटा तपाईँले चाहिँ कि पार्लियामेन्ट्री सिस्टमको सिद्धान्तलाई प्रहार गर्नुभयो काङ्ग्रेसले, अर्को जुन मान्छेले लोकतन्त्रलाई कि त्यो सेपरेसन अफ पावरलाई जुन विश्वास गर्दैन त्यसलाई तपाईँले शिरमा राख्नुभयो, त्यसले गर्दा यसले राम्रो भएन भनेर तपाईँहरू भन्नुहुन्छ कि अरूले भन्न सक्छ कि उहाँले आफ्नो चाहिँ कि प्रचारको लागि भन्नुभएको छ, होइन। मैले त्यही दिन मलाई लागेको थियो कि अनिष्ट हुन्छ, म भविष्यवक्ता होइन, मलाई भन्नुभयो यहाँ के भन्छ गौरीजीले, त्यो होइन। मैले इन्भाइरोमेन्ट सम्बन्धी पनि अध्ययन गरिरहन्छु, त्यसले गर्दा देश र देश घुमिरहन्छु। म देशको मान्छे, हिमाल पहाड तराई तपाईँको के भन्छ कि आज 40 वर्षदेखि घुमिरहेको छु। त्यसले गर्दा त्यो जुन तराईको स्थिति छ अहिले तपाईँहरूलाई सबैलाई थाहा होला कि वीरगन्जमा जनकपुरमा खाने पानी अब तपाईँको के भन्छ वैशाख जेठ महिनामा खाने पानीको अवस्था यस्तो छ कि सारा चापाकलहरू बन्द भइजान्छ। म डाक्टरी सुरु गरेँ त्यहाँ 35-36 सालमा, त्यहाँ चाहिँ 40 फिटमा पानी आउँथ्यो त्यहाँ जनकपुरमा, अहिले तपाईँको 450-500 फिटमा पानी आउँछ। कहिले पार्लियामेन्टमा हेर्नु भएको छ, डिस्कसन हुन्छ पार्लियामेन्टमा जी इन्भाइरोमेन्टको बारेमा, तराईको पानीको क्राइसिसको बारेमा कहिले पार्लियामेन्टमा चाहिँ एक सप्ताह कहिले छलफल भएको छ? मेरो जिन्दगीमा तपाईँको सारा जङ्गल हिँडिसके, चार कोसे हिँडिसके, चुरे पहाडको जङ्गल सब खत्तम भइगयो। अब चुरे तपाईँको दोहन भइरहेको छ, ढुङ्गा बालुवा माटी खनेर गइरहेछ तपाईँको। त्यो पहाड कहाँबाट हामीले बनाउन सक्छौँ? त्यो पहाडले सञ्चित गर्थ्यो तपाईँको पानी, तपाईँको के भन्छ कि हाम्रो वर्षाको पानी र तराईमा तपाईँको सब नदी नाला सब भरपुर रहन्थ्यो। मैले आफ्नै जिन्दगीको अनुभवले त्यो कुरा भइरहेको छु, भविष्यवक्ता होइन। तर राजनीतिमा हामी चेलाहरू हौँ, त्यहाँ बीपी कोइराला गणेशमानजीका र कृष्ण प्रसादजीका र गिरिजा प्रसादजीका र हामीहरू तपाईँको के भन्छ कि एउटा साधारण व्यक्ति, म त तपाईँको के भन्छ कि कृष्णजीले मलाई त्यो प्रस्ताव राख्नुको मैले गिरिजाबाबुसँग म भनिरहेको छु कि तपाईँले चाहिँ राष्ट्रपति हुनुपर्छ भनेर। मैले भने महाराज मैले राजनीति गर्नु छ, मलाई किन राष्ट्रपति बनाइदिनुहुन्छ, तपाईँको के भन्छ बसाइदिनुहुन्छ। उहाँ होइन होइन अब म मान्छे भइरहेको छैन र उहाँलाई थियो मलाई नै चाहिँ बनाउनु, किन आफ्नो पार्टीभित्र होटलमा राखिन्छ। तपाईँले एरेन्ज गर्नुभएको थियो करबलगुलीमा 48, त्यही 48मा आठौँ महाधिवेशन। तपाईँले हामीलाई यस्तै टेन्ट लगाएर तल पराल राखेर र तर तपाईँको के भन्छ कि ऊ सतरन्जी राखेर त्यहीँ बसाएर त्यहीँ हामी लाइन लिएर थालमा तपाईँको खाना खान्थ्यौँ। काङ्ग्रेस त्यो काङ्ग्रेस हो। र काङ्ग्रेस जुन दिन होटलमा बसेर तपाईँको यहाँ देखिरहनु भएको छ, यो होटलवाला काङ्ग्रेसहरू हो, होटलवाला हो। महाधिवेशन महासमितिमा सबलाई होटलमा राख्छ र के के हुन्छ सौराहामा तपाईँको के भन्छ यहाँ। अब यही कुराहरू भन्नुहोस्। आज गणेश मानजीलाई हामीले श्रद्धा सुमनको फुल चढाउन आएको छौँ, याद गरिरहेको छौँ। त्यसैले गरेर मलाई लाग्यो अलिकता र उहाँले भन्नुभयो कि अहिले अब क्राइसिसको बेलामा तपाईँले चाहिँ रोल खेल्नु पर्यो, मैले के रोल खेल्ने हो, तपाईँले यस्तो ठाउँमा मलाई लगेर राखिदिनु हो कि मैले चलखेल गर्न सकिरहेको छैन। हो, म बोल्नलाई पनि मेरो सीमा हुन्छ, तर आज तपाईँ काङ्ग्रेसको बिचमा मैले केही भन्नै पर्ने हो। बिर्से मैले के भन्न खोजिरहेको थिएँ। हो, ए तपाईँहरूले मलाई बोधो पारिदिनु भएको छ। आज एकदमै सौराहामा मैले सुने तपाईँको के भन्छ त्यहाँ को को बसिरहेछ, त्यहाँ के प्रकाशमान बसिरहेछ, कृष्णप्रसाद सिटौला बसिरहेछ, त्यहाँ अर्जुन नरसिंह बसिरहेछ। तर चुनाव भइरहेछ कसको? जगदीश नरसिंह केसी र अर्को एउटा साथी चाहिँ कि नयाँ साथीको बिचमा चाहिँ चुनाव भइरहेछ। र मैले भने अधिवेशनका मान्छेहरू कहाँ बसिरहेछ? सौराहामा रिसोर्टमा बसिरहेछ। अधिवेशनमा भोट दिने मान्छेहरू सौराहामा बसिरहेछ। यो काङ्ग्रेसले अब तपाईँको लागि फलामको चिउरा हो, अब लोकतन्त्रलाई रक्षा गर्ने र काङ्ग्रेसले नै रक्षा गर्छ। फेरि तपाईँले तपाईँको के भन्छ कि काङ्ग्रेसलाई सुधार्नुहोस् र आफ्ना गल्तीहरू महसुस गर्नुहोस्, जनतासँग क्षमा माग्नुहोस्। र जो अहिले चाहिँ कि राष्ट्रपतिजीले निकास दिनुभएको छ, सामान्य राष्ट्रपतिजीले क्राइसिसको बेलामा र चुनाव जमाएको 21 फागुनमा हुन्छ भनेर र एउटा यो न्यायाधीशको, पूर्व न्यायाधीशको जसको छवि पनि राम्रो छ, मैले भन्नुपर्ने अहिले राष्ट्रपति र प्रधानमन्त्री तपाईँको दुइटैको छवि लोकतन्त्रको प्रति तपाईँको के भन्छ कि मैले विश्वास गरेको छु, समुद्र नेपाली जनताले विश्वास गरेको छ, सब दुइटैको छवि राम्रो छ। यो सरकारलाई कसरी सफल पार्ने र राष्ट्रपतिले जुन तपाईँको बाटो निकाल्नु भएको छ यसलाई कसरी सफलतातिर लग्ने, यो काङ्ग्रेसको दायित्व र सबै पार्टीको दायित्व। देशमा तपाईँको जलाएको छ, यो नेपालीको सबैको मन दुखिया छ, जो प्रजातन्त्र प्रेमी नेपाली देशमा छन्, राष्ट्रवादी छ त्यसलाई। तर षड्यन्त्रकारी जुन तपाईँको यस्तो तत्त्वहरू छ, जुन तत्त्वहरूले तपाईँको सारा देशमा आगो लगाएको छ, कृष्ण प्रसादजीले अहिले कृष्ण सिटौलाजी भन्छु कि हाम्रो तीर्थस्थलमा आगो लगाएको छ, लोकतन्त्रको चाहिँ कि सारा जुन ठाउँहरू छ जन्म दिने त्यो ठाउँहरूमा आगो लगाएको छ। नेपालीको मन दुखिया छ, तर कुन नेपाली होला त्यो जसले, तर यसलाई यो भएको बेलामा राज्य बेखबर थियो, राज्यलाई खबर छैन कि जसले देशमा सम्पूर्ण देशमा आगो लगाउन गइरहेछ भोलि, राज्यलाई खबर छैन। त्यही बेलुका प्रधानमन्त्रीले रिजाइन गरिदिएको भए त्यही बेलुका काङ्ग्रेसले ऊ डर गरेर दबाब दिनुपर्ने थियो प्रधानमन्त्रीलाई, तपाईँले आज रिजाइन गर्नुहोस्। त्यही रिजाइन गरेर भोलिपल्ट यो काण्ड त हुन्थेन। राज्य बेखबर छ, राज्यलाई कुनै उसको संयन्त्रहरू हुन्छ, सम्पूर्ण गृह मन्त्रालय, सेनाको इन्स्टिट्युसन, पुलिसको इन्स्टिट्युसन, सारा इन्फर्मेसन कहाँ थियो? यस्तो बेखबर हुन्छ राज्य, यति कमजोर राज्य कहिले मैले हामीहरू त देश शीर्षस्थ स्थानसम्म गयौँ, देशको राष्ट्रपतिसँग बस्छौँ। म राष्ट्रपति थिएँ, तपाईँहरूलाई कहिले लागेन होला कि राष्ट्रमा यस्तो घटना हुन्छ भनेर। उहाँहरूसँग नि सल्लाह लिन्थे, विद्वानहरूसँग सल्लाह लिन्थे, के भन्छ कानुन विद्याहरूसँग सल्लाह लिन्थे, पोलिटिकल मान्छेहरू आउँथे, तपाईँको कार्यकर्ताहरू आउँथे पार्टीका, तिनीहरूसँग अलग तपाईँ दही चुडा खुवाएर तपाईँ सारा देशको सौँसे देशको अवस्था बुझ्थे। तर कन्फिडेन्स थियो कि हामीले चाहिँ निकास दिन्छौँ भनेर। र केही त होला नि, ममा पनि केही गुण देख्नुभयो होला, तब कृष्ण प्रसाद सिटौलाले मलाई सार्नु भएको थियो होला। त्यसै त्यसै एउटा गाउँको ग्वालालाई पक्रेर आएर तपाईँको राष्ट्रपति बनाउनु भएको छैन होला त। हो त त्यसले गरेर म के भन्न चाहन्छु तपाईँहरूलाई, काङ्ग्रेसलाई एकचोटि फेरि रिभाइभ गर्नुहोस्। काङ्ग्रेसले गल्ती गरेको छ, धेरै ठुलो गल्तीहरू गर्दै गइरहेको छ, त्यसले गर्दा यो भएको छ। तपाईँको यही हेर्नुहोस् तपाईँको प्रजातान्त्रिक मुलुकहरूमा अहिले राहुल गान्धी तपाईँको के भन्छ, जसलाई धेरैले गनिरहेको थिएन, 10 वर्ष होइन 15 वर्षमा तपाईँको अपोजिसनको लागि लडाइँ गरिरहेछ, अपोजिसन भएर। बेलायतको लेबर पार्टी अहिले तपाईँको के 14 वर्षपछि तपाईँको पावरमा आएको छ, 2/3 जितेको छ। के लागेको थियो त काङ्ग्रेसलाई? काङ्ग्रेसले बाहिर तपाईँको बस्नै नसक्ने। त्यही सिटो जुन बेला 70को चुनाव भएछ, तपाईँहरूले नै चुनाव गराउनु भएको छ। तपाईँको मधेसको राष्ट्रपति थिए सुशील कोइराला प्रधानमन्त्री भयो 70को उस चुनाव पछि। तर त्योभन्दा पहिले त तपाईँले सरकारमा हुनुहुन्थेन, त्यसले गर्दा तपाईँलाई फेरि त्यहाँ के भन्छ नि जनताले अगाडि ल्यायो। के क्यारेक्टर भएको छ पहिले तपाईँको त्यस्तो त थिएन। काङ्ग्रेस अब बिना सत्ताको बस्नै नसक्ने, त्यसपछि यो हालत हुन्छ। अन्तमा के भन्न चाहन्छु मैले कि यो सरकारले पनि म देखिरहेको छु कि दायाँ बायाँतिर तपाईँको अरू अरू कुराहरू हेरिरहेको छ, केही हेर्नु हुँदैन। सरकारले फोकस गर्नुपर्छ। मैले अस्ति प्रधानमन्त्रीले बोलाउनु भएको थियो, मैले बुझेँ कि अब चाहिँ यो क्राइसिसको बेला बोलाइरहनु भएको छ भने गएँ, मैले उहाँलाई शुभकामना दिएँ र जुन सिटौलाजीले भन्नुभयो त्यस्तै मैले भने कि तपाईँको काम एउटै काम हो, अब कसै चाहिएको यो चुनावलाई सफल पार्ने। तर त्यो चुनावलाई सफल पार्ने एउटा न्यायाधीश प्रधानमन्त्री भएको छ, महिला चाहिँ प्रधानमन्त्री भएको छ, जो अनेस्ट छ, जसले तपाईँको मनले चाहन्छ कि देश चाहिँ कि हाम्रो यो लोकतन्त्रको पद्धति बाँचोस्, यो संविधान बाँचोस् र त्यसलाई तपाईँको के भन्छ पोलिटिकल पार्टीहरूले अब सहयोग गर्नुपर्छ र चुनावको माहौल पोलिटिकल पार्टीले अलमल नगरेर पोलिटिकल पार्टीहरूले चाहिँ चुनावको माहौल बनाएर, किन यो काङ्ग्रेस लिडिङ पार्टी हो, सबले देखिरहेको छ अहिले काङ्ग्रेसले के डिसाइड गर्छ र काङ्ग्रेसले जुन दिन डिसाइड गरेर अगाडि बढ्छ, चुनावको जान्छ, त्यो दिन देश फेरि चुनावमा हुन्छ र चुनाव सफल हुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ चाँडै डिसाइड गर्नुहोस्, तपाईँको आफूमा छलफल गर्नुहोस्, छलफल गरेर अब अलमलमा नबस्नुहोस्। यस्तो समावेशी तपाईँलाई थाहा छ यो कसरी चाहिँ 34,000 कि कति तपाईँको के भन्छ युवा युवतीहरू तपाईँ लोकल इलेक्सनमा तपाईँको के भन्छ दलित र जनजातिहरू जितेर आएको छ। अहिले तपाईँको 25,000 तपाईँको मधेसी दलित जनजाति सारा तपाईँको के भन्छ यो संविधान आइसकेपछि लोकसभा मार्फत तपाईँको लोकसभा प्रवेश गरेको थियो 25,000 प्लस। यो धेरै कुराहरू भएको छ र यहाँ सिर्फ भ्रष्टाचार र सुशासन दिन सक्नु भएको छैन। त्यसको लागि तपाईँको के भन्छ युवाहरूले तपाईँको जे आन्दोलन गरेको छ उसको आन्दोलन सही हो, तर त्यो आन्दोलनमा त्यो वितण्डा मचाउने जुन काण्डहरू भएको छ देशमा त्यो गलत हो। त्यसलाई तपाईँको छानबिन गरेर आयोग जुन बनाएको छ न्यायाधीशको आयोग, त्यसलाई हामीले तपाईँको के भन्छ सबैले शुभकामना दिउँ कि उसले सफल होस्, कि दुधको दुध र पानीको पानी गरोस्, कि को थियो तपाईँको देशमा यत्रो आगो लगाउने माया छैन नेपालको बारेमा यत्रो ठुलो विध्वंस चाहिँ मचाएको छ तपाईँको, कोही विदेशी त आएको छैन यो नेपालीको बिचमा। यो नेपालीको क्यारेक्टर थिएन, कहिले थिएन, यस्तो पहाड मधेस भएको थिएन। तर काठमाडौँमा एक थप्पड मधेसीलाई कसैले त्यस बेला मारेन। मैले मधेसमा गएर त्यही मैले भने कि मधेसी पहाडी गरेर हुन्छ, सौँसे देशमा पहाडी मधेसी पनि चाहिन्छ। आज तपाईँको त्यसले गर्दा मेरो अब त्यसमा फेरि लामो भन्न चाहन्छु, म जान चाहन्न। म देश जोड्ने मान्छे छु, म देश तोड्ने मान्छे होइन। र म लोकतन्त्रको पक्षमा जिन्दगीभर तपाईँको के भन्छ ऋणी छु लोकतन्त्रको। हामी गणेश मान्जीको र बीपी कोइरालाको के अनुयायीहरू लोकतन्त्रको लागि चाहिएको लडिरहन्छु आफ्नो जिन्दगीभर। र यही फेरि एकचोटि तपाईँहरूलाई फेरि आशीर्वाद दिँदै र लोकतन्त्र फलोस् फुलोस् देशमा र यो संविधान बचाएर लग्नुहोस्। अन्तमा म भन्छु, दुई दुईवटा संविधानबाट, संविधान सभाबाट यो संविधान बनेको छ। यो संविधान यदि डिरेल हुन्छ भने यो संविधान डिरेल हुन दिँदैनौँ हामी। र यो संविधानलाई बचाएर लग्नुहोस्। यो संविधान डिरेल भयो भने देशलाई जुन तपाईँको प्रकाश मान्जीले अलि भन्नुभयो भू राजनीति या अरू अन्तर्राष्ट्रिय राजनीति, हामीले आफ्नो घर नसम्हाल्न सक्ने र भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा म विश्वास गर्दिनँ, म त्यतातिर जान चाहन्न। आफै राज्य कहाँ थियो? राज्य यति बेखबर थियो कि भोलि के भइरहेछ, हाम्रो बच्चाहरूले आन्दोलन निकालिरहेछ, यसलाई कसरी हामीले समायोजन गर्ने, त्यति पनि समायोजन नगर्न सक्ने। र केही उपद्रव त्यसमा चाहिँ घुसपैठ भएको थियो, घुसपैठ भएको थियो भने किन घुसपैठ भएको थियो त्यसको पनि जानकारी नराख्ने। भोलिपल्ट आगो लगाउन गइरहेछ देशमा र त्यहाँको घुसपैठ भएको छ भने त्यो पनि राज्यले बेखबर हुने। राज्य बेखबर छ भने त्यो राज्य चलाउने उसको अधिकार होइन। त्यसले गरेर तपाईँको के भन्छ त्यो दशा भएछ। अन्तमा मैले गणेश मान्जीलाई फेरि एकचोटि श्रद्धा सुमनको फुल चढाउँदै र विष्णु निष्ठुरीजीलाई तपाईँको कलम चाहिँ चलिरहोस् लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा, यही भन्दै म बिदा हुन्छु। धन्यवाद।